संरक्षक सदस्य बिजनबारी कला सङ्घ, सल्लाहकारमा यसरी नै श्रीमान टिभी बराइलीज्यू।
कलकलसितका वचन जब सुन्या यस्ता हनुमानका, सक्छौ काम साथी आऊ हनुमान, यो बोल्छ तिम्रो भन्या। चिन्या भन्छु म इन्द्रका हजुरमा, तिम्रो पराक्रमै पनि बलबुद्धै पनि इन्द्रका हुकुमले आएकी ताहु पनि।
यो जाँदा सोल्टिनी भनेर त्यही नाटकबाट चाहिँ तपाईँहरूलाई यो मैले कथा सुनाएको। यति कथा सुनाउँदै र भानुभक्तको 210औँ जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैलाई फेरि पनि आभार व्यक्त गर्दै मेरो न्यानो अभिवादन प्रकट गर्दै मेरो भन्ने कुरा यहीँ सक्दछु। धन्यवाद।
सूचक प्रश्नहरू मानसिकतामा आइरहन्छ। भानु जस्तो आउनु जस्तो नौलो विचार फेरि फर्किएर सुदूर भानुतर्फ कहिले जाला र? हाम्रो पहिचान नै भाषा हो, हाम्रो पहिचान नै भाषा हो। अथवा भाषा नै हाम्रो शिक्षा पनि वर्तमान शिक्षा नीतिले स्पष्ट रूपमा यही सङ्केत दिइरहेको तितो सत्य नकार्न सकिँदैन।
होइन, खानाहरू खाए पनि घरमा आमाको घर हातको खाना दामी हुन्छ भन्छ नि होइन सबैलाई। त्यस्तै आफ्नै ठाउँमा यसरी कविता भन्नु चाहिँ दामी रमाइलो हुन्छ है। अनि बोलाउनु भएकोमा हजुरहरू सबैलाई, काका बडा जति पनि हुनुहुन्छ, thank you so much. डल्लेलाई आशिष दिइरहनु होला। मनाउँदैछ हामीले आज होइन, अनि रमाइलो छ। अनि विशेष त शरण सर जसको कविताहरू पढेर हामी हुर्क्यौँ। मेरो पर्सनल्ली चाहिँ मेरो इन्सपिरेसन होइन, कवितामा प्रेरणा जसकोबाट पाएँ, एकजना सर पनि हुनुहुन्छ। सरभन्दा अलिकति कलिलो, हामीभन्दा अलिकति छिपेको है भूपेन्द्र दा कविता लेखिरहनु भने अनि हामीलाई पनि भाइ कविता लेखिरहे भन्नु भने होइन, दुईजनासँग यसरी उभिएर कविता भन्नु चाहिँ भाग्यमानी ठाने आफूलाई। कविता चाहिँ टिस्टाको छ सभ्यताहरू खोलाको बगरमा बसेको हुन्छ। हाम्रो पनि बाजे बराजुहरू टिस्टाको रङ्गीतको बगरमा बसेको होला है। अनि अहिले टिस्टाको जुन चाहिँ स्थिति छ, हालत छ, त्यो लिएर मैले लेखेको छु कविता, सुनाएँ। भक्कु गर्मी भएको दिन, भक्कु गर्मी भएको दिन अञ्जुलीमा उठाएछ डल्ले ढुङ्गा छेउको दहमा खसेको शीतल घामलाई। भक्कु गर्मी भएको दिन अञ्जुलीमा उठाएछ डल्ले ढुङ्गा छेउको दहमा खसेको शीतल घामलाई। अनि सुरुप्प पारेर मेटेको रे उनीहरूले कति शताब्दीको तिर्खा। त्यसपछि ढुङ्गामा कलेजो राखेर, बुङथिङलाई ताकेर, आकाशमा ताकेर, ब्रह्माण्ड भाकेर सल्लाह गरिवरी बनाएको हो। पहिले दैलो, त्यसपछि छाना, अनि घर। कुलदेउताहरूले टिस्टाको बगरमा। तिमीले पानी नै छेकेपछि केमा अडिने अब त्यो घरको मूल खाँबो? ए बगीमा जाने त्यो पानी, ए पानीमै छर्छौँ खरानी। ए भुप्रोमा पाउ टेकेको छ, मूर्खले खोला छेकेको छ। जुन लागेको हुन्छ नि सर, तह तह परेको, त्यस्तै तह तह परेको रात सिरेटोले केशहरू उडाएको बेला हाम्रो बोजूले टेक्दा छप्लक्क दहमै खसेको जुनको छातीमा खसेछ बैस पातहरूबाट, अनि बसेछ आएर हाम्रो सिँगारी बाजेको सुसेलीमा। त्यो रात ढुङ्गामा फुल खसेको रे, ताराहरूले गिज्याइ बसेको रे, खोलाले गीत गाएछ, लाट कसेर पनि लजाएछ। अनि जन्मेको रे टिस्टाको बगरमा सुम्निमा र पारुहाङ, युमा र ग्यालिलियो, सपना र मान्छे। तिमीले पानी नै छेकेपछि कसरी बग्ने यो नसाहरूमा अब मान्छेको आदिम रगत? ए रगतमै बग्ने त्यो पानी, ए पानीमै बग्छ कहानी। ए कथा चाहिँ त्यसले मेटेको छ, खोलाको घाँटी भेटेको छ। Thank you so much.
यहाँहरूको अनुमति लिएर यो सम्बर्धना पत्र पठन गरिरहेको छु। बिजनबारी कला सङ्गम, बिजनबारी दार्जिलिङ, स्थापित 1993। समक्ष श्री पलोइब सिंह, गुर्दुङ बस्ती, बिजनबारी दार्जिलिङ, मिति 13 जुलाई 2024। सम्बर्धना पत्र। महोदय, छिमेकी राष्ट्र नेपालमा आयोजित पोइट आइडल प्रतिस्पर्धामा समग्र भारतलाई नै प्रतिनिधित्व गरी अन्तिम चरणसम्म पुग्न सफल हुनुभएको बापत बिजनबारी कला सङ्गम हजुरको यो उपलब्धि तथा सफलताप्रति गर्वबोध गर्दै हजुरलाई हार्दिक बधाईसहित सम्बर्धना टक्राउँदछ। हजुरको सृजनशील आगत अझ उर्वर रहोस् भन्ने शुभेच्छासहित स्थान वृद्धि रेस्टुरेन्ट, बिजनबारी दार्जिलिङ। सचिव विवेक सुब्बा, सभापति एमबहादुर सुब्बा, बिजनबारी कला सङ्गम।
सम्पूर्ण च्यानलहरू हेरिबस्नेहरूलाई है नमस्ते गर्दै है। विशेष यो 2010औँ जुन चाहिँ भानुभक्त जन्म जयन्ती हामीले बिजनबारी कला सङ्गमद्वारा मनाइरहेका छौँ है। योचोटि चाहिँ हामीले कस्तो सोचेका थियौँ भन्दा चाहिँ एउटा सानो कवि गोष्ठी है, स्थानीय कविहरूलाई लिएर एउटा कवि गोष्ठी गर्ने, साथै सानो दुई चारवटा साङ्गीतिक कार्यक्रम लिएर है हामीले गर्ने निधो गरेका थियौँ। र आज तपाईँको च्यानल मार्फत जति पनि यस च्यानल हेरिरहनु भएको छ सम्पूर्णलाई 210औँ भानुभक्त जन्म जयन्तीको उपलक्ष्यमा है हामी एउटा सन्देश, शुभ सन्देश है दिन गइरहेको छौँ।
सरले के भन्नु चाहनुहुन्छ यो विषयमा आजको जुन प्रोग्राम गर्नुभयो?
आज यो 210औँ भानु जयन्ती समारोह आज यो वृद्धि होटलको यो सभागृह भनौँ न है, यसमा गरियो। सधैँ हामी कहिलेकाहीँ ओपन गर्थ्यौँ र म्याक्सिमम् हामी प्रोग्राम चाहिँ विद्यासागर हलमै गर्थ्यौँ र अहिले वर्तमान अवस्थामा यस्तो छ, विद्यासागर हल पनि छैन भनेको जस्तो कुनै अहिले हलै छैन बिजनबारीमा र बाध्य भयौँ यहाँ गर्नु है। हेरौँ भविष्यमा सायद ठुल्ठुलो यहाँ बनिँदैछ हलहरू के, त्यसमा गर्नु सक्छौँ होला। र आजलाई चाहिँ हामी ठुलै सोचे पनि आजलाई चाहिँ हामीले यो सामान्य रूपमा गऱ्यौँ। हेरौँ अर्को वर्ष अब हामी भव्य रूपमा गर्ने प्रयत्न गर्नेछौँ।
विशेष कुरा यही हो।
सर, कार्यक्रम कस्तो रह्यो? अलिकति कार्यक्रम चाहिँ जानकारी गराइदिनुहोस् न।
अब कार्यक्रम त तपाईँहरूले नै विश्लेषण गर्नुहोस् कस्तो रह्यो। अब हामी चाहिँ छोटो मिठो नै गर्ने चेष्टा गरेको थियौँ।
हजुर
अब कस्तो भयो, अब तपाईँहरू पनि हेरिरहनु भएको थियो, कस्तो भयो अब तपाईँहरू विश्लेषण गर्नुहोस्।
हजुर।
र अब अर्को कुरो चाहिँ के भने नि, यो हेर्नुहोस् न, भानु जयन्ती उहिले भानु जयन्ती हुन्छ भन्दाखेरि हामी मसिनो हुँदाखेरि एक हप्तादेखि त्यो भानु जयन्ती कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, ममता हिँडामा अब थुप्रै मान्छेहरू एकदम त्यसलाई मनोरञ्जनको दृष्टिले हेर्ने गर्थ्यो बिजनबारीमै। तर अहिले बिजनबारीको म्याक्सिमम् आज चेयरहरू कुनै के ल्याउँदा यहाँ के छ भन्दा हामीले भानु जयन्ती, ए भानु जयन्ती हो आज, बिर्स्यो। यो कथालाई चाहिँ अब हामीले यो जयन्तीलाई चाहिँ हामीले साँच्चै नै राम्रोसँग मनाएनौँ भने एक दिन यो भानु जयन्ती भन्ने चाहिँ गर्थ्यो अरे, थियो अरे भन्ने मात्रै हुन्छ। र सबै जतिजना अब हाम्रो छेउको सङ्घ संस्थाहरू छ, जतिजना अब सङ्घ संस्थाहरू छ, उहाँले पनि आफ्नो गाउँमा सामान्य रूपमा भए पनि यो भानु जयन्ती मनाएर चाहिँ नानीहरूलाई एउटा सन्देश चाहिँ दिनुपर्छ कि 13 जुलाई चाहिँ भानु जयन्ती हो, हाम्रो आदिकवि हो, यसैले गर्दा आज हाम्रो साहित्य संस्कृति फलेको फुलेको छ भन्ने कुरो यो सन्देश चाहिँ उहाँहरूलाई दिनु जरुरी छ।
सर, यो पत्रचारको कमी पनि त होला सायद, पत्रचारहरू गर्नु पो तपाईँहरूले यताउता।
नत्र भने हजुर होइन, हामी यो त यो सामान्य हिसाबले गरेकै हो, हलको अभावले गर्दा।
हजुर।
म भन्दैछु गाउँ बेसीतिर पनि, जहाँ गाउँ गाउँहरू छ वहाँतिर पनि उहाँहरूले सामान्य रूपले यसरी यो भानु जयन्ती गरिदियो भने चाहिँ थाहा पाउँछ नि त, ए आज भानु जयन्ती रहेछ। अन्त भानु जयन्ती गरेपछि एकैजनाले भानुको कृतिमाथि, भानुको जीवनीमाथि प्रकाश हाल्छ र कमसेकम गाउँघरमा पनि ए आज भानु जयन्ती हो, हाम्रो आदिकवि रहेछ भन्ने कुरो ज्ञान हुन्छ नि। नभए एक दिन यो हराएर जान्छ। हेर्नुहोस्।
ल, अन्तमा है।
विवेकजी, अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा भानुभक्त जन्म जयन्ती है, यहाँ अब हाम्रो प्रेसिडेन्ट महोदयले भन्नुभएको जस्तै सम्पूर्ण यो दार्जिलिङ पहाडभरि नै होइन ठाउँ ठाउँ जग्गा जग्गा मनाउनुपर्छ है, मनाउने गर्नुपर्छ। नत्र भने हाम्रो संस्कृति होइन, हाम्रो जातीय अस्तित्वको होइन चिनारीको कुराहरू हराएर जान्छ भन्दै है यो च्यानलमा हेरिरहनुभएका सम्पूर्णलाई अब उसो है हामी बिजनबारी कला सङ्गमले एउटा प्रयासरत छौँ। हामी यो हाम्रो यो वर्षेनी क्यालेन्डर प्रोग्राम पनि हो। भानुभक्त जन्म जयन्ती हामी सधैँ नै मनाउने गर्छौँ है। र हजुरहरूले पनि जसले पनि यो च्यानल हेरिरहनु भएको छ है, सम्पूर्णले अब यसो है आफ्नो गाउँठाउँमा है एउटा सानो सामान्य रूपमा भए पनि, सायद बृहत रूपमा भए पनि भानुभक्त जन्म जयन्ती हामी मनाउने गर्नुपर्छ भन्ने यही सन्देश तपाईँहरूलाई म दिन गएँ। धन्यवाद।